गाजामा भोकमरीको स्थिति यति बिग्रिएको छ कि खान नपाएका मानिसहरूको भिडले सहायता केन्द्रहरूमा आक्रमण गरिरहेको छ। यस्तै एक आक्रमणको क्रममा भएको गोलीबारीमा एकजनाको मृत्यु भएको छ भने 48 जना घाइते भएका छन्। संयुक्त राष्ट्र संघका अधिकारीहरूले यो जानकारी गराएका हुन्। प्यालेस्टाइनमा संयुक्त राष्ट्र मानव अधिकार कार्यालयका प्रमुख अजिज साङ्घेले जेनेभामा मिडियासँग कुरा गर्दै इजरायली सेनाले मानिसहरूको भिडमा गोली चलाएको आशंका व्यक्त गरे। आक्रमणमा धेरै मानिसहरू गम्भीर घाइते भएका छन्। मंगलबार प्यालेस्टाइनी जनताको ठूलो भिड नयाँ सहायता वितरण केन्द्रमा भेला भयो। यो केन्द्र इजरायल र अमेरिका समर्थित संस्थाले स्थापना गरेका थिए। सहायता केन्द्र इजरायलले स्थापना गरेको थाहा पाएपछि मानिसहरू आक्रोशित भए र काँडेतार भाँचे। ट्याङ्कहरू र इजरायली हेलिकप्टर दुवैले आक्रमण गरेको दावी गरिएको छ। यसमा ठूलो संख्यामा मानिसहरू घाइते भएका छन्। गाजाको दक्षिण सहर रफाह बाहिर रहेको सहायता केन्द्र गाजा मानवीय फाउन्डेसनले एक दिन अघि मात्रै खोसेको थियो। इजरायलले खानालाई हतियारको रूपमा प्रयोग गर्न र गाजाको जनसंख्या नियन्त्रण गर्न चाहेको उनीहरूको आरोप छ। यसले इजरायली सैनिकहरू र गाजाका मानिसहरूबीच झडप निम्त्याउन सक्ने चेतावनी अन्तर्राष्ट्रिय एजेन्सीहरूले दिएका छन्। इजरायलले नाकाबन्दी गरेपछि गाजामा भोकमरीको अवस्था छ। यस्तोमा गाजा अनिकालको संघारमा पुगेको छ।